नमस्कार, म प्रवीण बान्तवाराई। अहिले हामी धरानबाट धरान सिटी कलेजको शैक्षिक भ्रमणको लागि नेपालकै अति रमणीय ठाउँ जुन हिमाल पारेको जिल्ला भनेर चिनिने मनाङ र मुस्ताङको हामी मुस्ताङ जिल्लाको जोमसोम लगायत मुक्तिनाथ मन्दिरको दर्शन गरेर आज पुनः पोखरा हुँदै हामी फर्किरहेका छौँ र यतिखेर बाटोमा छौँ र यो म्याग्दी जिल्लाको एकदमै रमणीय ठाउँमा हामी छौँ। यो चारैतिरबाट डाँडा अनि हिमालले घेरिएको ठाउँ छ, अति नै रमणीय छ र चट्टानै चट्टानले बनिएको यो बाटो छ र यतिखेर हामी हिँडेर केही बाटो हामीले पार गरिरहेका छौँ। तपाईँलाई मैले देखाइरहेको छु यतिखेर निकै अग्लो अग्लो पहाडहरू, त्यसै गरेर हिमालका केही भागहरू देखाइरहेको छु। र यतिखेर भने मैले यहाँ भेडाहरू देखाइरहेको छु। यहाँ करिब 3 जना हाम्रो अङ्कलहरूले अथवा दाइहरूले भेडालाई चराउनका लागि जङ्गलतर्फ लगिरहनु भएको थियो। निकै यो भेडाहरूको सङ्ख्या निकै धेरै रहेको छ। यहाँ बाटोमा एकदमै धुलो उडाउँदै हिँडिरहेका छन् भेडाहरू, तपाईँलाई मैले देखाइरहेको छु। र छाँगा यतिखेर छ, एकदम रमणीय छाँगा रहेको छ। यो छाँगालाई हेर्ने भने निकै माथिबाट तलसम्म झरिरहेको छ। यसको मैले दृश्य पनि तपाईँलाई देखाइरहेको छु। भेडाहरू अत्यन्तै धेरै सङ्ख्यामा यहाँ मैले देखाइरहेको छु यतिखेर भिडियोमा। र माथिबाट छाँगा खसिरहेको छ र छाँगाको दृश्य पनि एकदमै रमाइलो भइरहेको छ। हामी यात्रामा छौँ र यात्रा रमाइलो भइरहेको छ। तपाईँलाई अवगत गराउन चाहन्छु, यो म्याग्दी जिल्लाको एकदमै रमणीय ठाउँ मैले देखाइरहेको छु। एकदमै धेरै सङ्ख्यामा भेडाहरू चराउनको लागि जङ्गलतर्फ लगिरहनु भएको छ हाम्रा अङ्कलहरूले। हामीले छाँगा देखाइरहेको छु, एकदमै छाँगा अनि झरना रमणीय यो रहेको छ म्याग्दी जिल्लाको झरना। चारैतिर डाँडाहरूले घेरिएको छ। एकदमै सुन्दर यो अवलोकन योग्य ठाउँ रहेको छ। यहाँ हाम्रो धरान सिटी कलेजका सर महेश सर अनि विमल सर हुनुहुन्छ।